साथीहरू सबैजनालाई welcome back new episode. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अनि हजुरहरू कहाँदेखिबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो हुँदैछ, कहाँदेखि हेर्दै हुनुहुन्छ, पानी परेको छ कि छैन? हाम्रोमा त एकदमै पानी परेको छ, सिमसिम पानी रहेछौ बेइमानी भने जस्तो भइराखेको छ। कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू सबैजनाले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि भिडियो त हेरिरहनु भएको छ, मन पराइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया पनि गरिदिनु होला सबैजनाले भन्न चाहन्छु। अनि भिडियो फुल वाच हेरिदिनु होला है, कस्तो हुन्छ प्रतिक्रिया दिनु होला साथी। म दिदीको घर आएको अनि यहाँ अस्ति नै थुप्रै आँप फलिराखेको थियो, फुल फलिराखेको थियो। आँप त खासै रहेनछ, यी आँप त एउटा मात्रै रहेछ क्या हो। यी आँप खासै फलेकै रहन्छ।
त्यो ऊ हेराएको नि साठ भन्ने हुन्छ अरे कि त्यो उसको सेतो।
यो डल्ले खुर्सानीको बिरुवा हो। डल्ले खुर्सानी अब फल्न लागेको छ, रेडी हुँदैछ, कस्तो राम्रो। अनि के अरे कस्तो गर्नुपर्छ भने यो खुर्सानीहरू सारेपछि हेरी यस्तो हाँगा भाँचिदिनुपर्छ माजाको, अनि झ्याप्प पलाउँछ कि यसरी यसरी झ्याप्प पलाउँछ। फल्न लागेको छ अब। मलाई यस्तो फुल देखेपछि अनि लिइहाल्न मन लाग्छ के भिडियो, त्यही भएर। यहाँ कस्तो राम्रो फुलहरू छ है, फुलिराखेको छ। ले काँक्रा लैजाऊ मनिका, काँक्रा लैजाऊ भो, म खान्न भन्दा पनि काँक्रा दिन थाल्यो। अब काँक्रा लिएर जान पर्यो। कहाँ फले ह?
सानो छ कि अहिले, अस्ति तिनवटा थियो खाइसक्यो छोराले दिउँसो।
कस्तो मिठो हुन्छ नि त यो।
यो सानो भयो भने लैजाऊ चाख्नलाई भनेर हो आएको।
है
पिरा हुन्छ छैन कि यति हो भने केरा केरा खाउनु।
देखाउनु त। अँ
यहाँ न मकै खाने बेला भएछ दुइटा भयो भने के हाल्नु, ठुलो खाने होइन यो सानो सानो खाने।
अँ मिठो हुन्छ। ओके
उ यहाँ त यो टिप्दिएको भए हुँदैन अलिक ठुलो है।
हुँदैन भयो।
यी लौ त बख त ऊ त्यहाँनिर छ जस्तो।
अनि हाम्रो दिदीको यो केरा खाने बेला भइसक्यो है। दिदी यो घरि नै हामीलाई है केरा पाकेपछि त। अस्तिको कुखुरा अस्तिको लटको बेचिसकेँ, यो दोस्रो लट है कुखुरा। यत्रो यत्रो भइसक्यो है, यिनीहरू 1.5 महिना भयो। ए पछाडि राखेको थिएँ, यहाँ बाहिर निकालेको, यत्रो भइसक्यो। उनीहरूले दानाले दानाले भनेर मागे। लिएर आएको छु यी घेराम्ला छु। यो आँपको अचार राख्ने हो, टन्नै छ यो आँपको अचार राख्छु अब मैले। आँप मासु लिएर आएको छु, मासु बनाउँछु, हेर्नु होला है। अनि मलाई एकदमै मनपर्छ यो केरा, जुम्लिया रहेछ केरा दही, एकदम यो मालबु केरा है।
हजुर हजुर। एकदमै मनपर्छ यो। कहाँबाट पुवाल बनाएको होइन? यहाँसम्म यहाँ।
के हो यो?
आँप।
खाने।
अनि आँप लिएर आएको छु, यो आँपको अचार बनाउने हो। यो बोट त फल्न लागिसक्यो। अनि यसरी बिरुवा सारिसकेपछि हेर यहाँ यस्तो चुडाल दिनुपर्छ कि, यस्तो गरेर चुडाल दिएपछि यो भरार पलाएर आउँछ यस्तो। यो त फुल खेलिसक्यो। टन्नै रोपेछु मैले। अनि उखु कति राम्रो भयो सबै उखुहरू, यो सबै अस्ति भर्खर सारेको उखु। यो सबै उखु। हाम्रो भुजा पनि पाकिसक्यो, यहाँ रेडी भइसक्यो। अनि यहाँ बाबुलाई टिफिन राखिदिनु पर्यो। आज माम लैजान्छु भनिराखेको छ बाबुले, माम राखिदिनु पर्यो। यहाँ चिकन पाक्दैछ।
बाबुलाई टिफिन पनि राखिसकेँ। यहाँ झोल चुइन्छ कि। आऊ माम खान। माम खान आऊ।
खाजा के हालेको थियो?
माम र
के?
पानी हाल।
हाल्दा के ल्या?
अनि आँप र तिलको अचार बनाएको। तिमी खान्छ खान?
कुन?
फ्रिजमा राखेको छु पानी। पर्फेक्ट भयो।
र साथीहरू, भिडियो कस्तो छ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, मन पराइदिनु होला सबैजनाले। अनि खानासाना खाइसकेर ड्युटी निस्किन लागेको। ड्युटी रेडी भइसकेँ म, अब जाँदैछु। जान लागेको। भिडियो कस्तो हुन्छ सबैजनाले हेरिदिनु होला। आजलाई यति नै, बाई बाई।